यज्ञ कुमार श्रेष्ठ नेपाल धनकुटाबाट 18 वर्ष भयो मेघालय काम गर्नु आउनुभएको, आजसम्म फर्किनु भएको छैन अरे।
बाबा नभएर धेरै समस्या पनि भइरहेछ। यसो यो नागरिकताहरू बनाउनुलाई धेरै गाह्रो भइरहेछ। नमस्कार सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई। मेरो बाबाको नाम यज्ञ कुमार श्रेष्ठ हो। शिलाङ जानुभएको अहिले 18 वर्ष भयो। कन्ट्याक्ट बिनमा हुनुहुन्छ। यदि कसैले देख्नु भएको छ भने, चिन्नु भएको छ भने सम्पर्क गरिदिनु होला।
उहाँको छोरा युवराजले खोजिराख्नु भएको। शिलोङ मेघालय इन्डियाबाट म वर्षा लामा फेरि पनि तपाईँहरूको अगाडि एउटा भिडियो राखिराखेको छु। तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्छु। हाम्रो नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनी जति पनि लाटोम्बाईतिर बसोबास गर्नुभएको छ, तपाईँहरूले सक्दो सहयोग गरिदिनुहोस्। उहाँको छोराछोरी धेरै दुखी हुनुभएको छ, खोजिराख्नु भएको छ। आउनुहोस् त, छोराको कुरा सुन्नेछौँ र हामी सक्दो सहयोग गर्नु कोसिस गर्नेछौँ। आउनुहोस्।
धनकुटा 6 नम्बर बुधबारे गडेरे भन्ने गाउँको। मेरो बाबाको नाम चाहिँ यज्ञ कुमार श्रेष्ठ हो। शिलाङ जानुभएको 18 साल भयो। उहाँ फर्किनु नभएर, कन्ट्याक्ट नभएर मैले यो भिडियो बनाउँदैछु। यदि कसै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देख्नुभयो र चिन्नु भएको छ भने सम्पर्क गरिदिनु होला। नमस्ते।
नमस्ते हजुर, नमस्ते। कहाँबाट फोन गर्नुभएको हजुरले?
अहिले म मलेसियामा छु, हाल मलेसिया हो काम गर्न चाहिँ। हजुर, मेरो घर चाहिँ धनकुटा 6 नम्बर बुधबारे हो।
हजुर।
अनि मेरो बाबा हराउनु भएको छ होइन।
हजुर।
शिलाङ जानुभएको 18 वर्ष जति भयो। कामको सिलसिलामा जानुभएको थियो। अनि अहिलेसम्म सम्पर्क बिन भएर चाहिँ अहिले हजुरको भिडियो धेरै देखेँ, अनि त्यही भएर मैले हजुरसँग कन्ट्याक्ट गरेको हो।
हजुरको बाबाको नाम?
मेरो बाबाको नाम यज्ञ कुमार श्रेष्ठ हो।
हजुर?
यज्ञ कुमार श्रेष्ठ।
अनि हजुरको के भन्नुभयो?
मेरो बाबा हो।
होइन, हजुरको नाम?
मेरो यो युवराज श्रेष्ठ। मेरो नाम चाहिँ युवराज श्रेष्ठ हो।
त्यो 19 सालमा केही खबर आएन?
हजुर, एकचोटि आएको थियो, एकचोटि कन्ट्याक्ट पनि भएको थियो, गएर एक वर्ष भएर, अनि त्यसपछि कन्ट्याक्टै बिन भयो। अहिलेसम्म कन्ट्याक्ट छैन। अनि
हजुरको आमाको नाम?
मुना श्रेष्ठ।
हुनुहुन्छ?
हुनुहुन्छ।
तपाईँको बाजेको नाम?
मेरो बाजेको नाम भवानीनारायण श्रेष्ठ।
यहाँ बाबाले हेर्नुहुन्छ होला, भन्नुहोस् न केही कुराहरू।
हजुर, अब यदि अब यो भिडियो हेर्नुहुन्छ भने, हेर्नुभयो भने, अब चिन्नुभयो भने हजुर चाँडै घर फर्किनु होला होइन, त्यही भन्न चाहन्छु। धेरै माया छ, सम्झना छ, त्यति छ।
धेरै खोजी गरिराख्नु भएको छ।
अरू त
तपाईँले हरेक भिडियोमा कमेन्ट गरिराख्नु भएको छ, मैले पाइराखेको छु। ठिकै हो, कसैले कसैले चिन्छ भन्ने आशा है।
हजुर। हजुर, मैले धेरै भिडियोमा उयो राखिरहेको छु कमेन्टहरू। हजुरले कसैले चिन्नुहुन्छ भने होइन सम्पर्क गरिदिनु होला, त्यही आशाले मैले यो भिडियो बनाइरहेको छु।
हस्, हामीबाट सक्दो
फेरि हामीलाई बाबा नभएर धेरै समस्या पनि भइरहेछ। यसो यो नागरिकताहरू बनाउनुलाई धेरै गाह्रो भइरहेछ। नागरिकता चाहिँदो रहेछ। मेरो बाबाको नागरिकता पनि छैन क्या, बाले लगेरै जानुभएछ, त्यही गाह्रो भइरहेछ।
तपाईँले खोज्नु कोसिस गरिराख्नु भएको निकै भयो होला।
हजुर, मैले यो खोज्ने कोसिस चाहिँ धेरै भयो। अब म खोज्नु जानु पनि खोजेको हो, तर अब कहाँ हो कहाँ के जान्नु नजानेको ठाउँ अब कसरी जाने भनेर चाहिँ म नगएको हो।
मेघालय नै आउनुभएको हो?
शिलाङ भनेर जानुभएको थियो। म त सानो थिएँ, त्यस्तै 10-11 वर्ष त्यस्तै थिएँ।
हजुर।
बाबा हिँड्नु जाँदा हुँदाखेरि।
मबाट सक्दो कोसिस है।
अनि हुन्छ, सबै अब शिलाङमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले सहयोग गर्नुहोला होइन। एक न एक ठाउँ त चिन्नु भएको होला। त्यहाँ मान्छेले सुन्दाखेरि अब त्यहाँ एउटा नेपाली होटेल छ अरे त्यहाँ चलेको होइन, शिलाङ मेघालय भन्ने ठाउँमा, त्यहाँ जानुहुन्छ अरे भन्ने हल्ला सुनेको छु।
के होटेलको नाम?
त्यो होटेलको नाम चाहिँ थाहा भएन कि मलाई।
हामी भिडियो पोस्ट गर्नेछौँ, तपाईँको बाबासम्म भिडियो पुगेर फोटोले चिनिनेछ नि नै।
हजुर, यो पहिलाको फोटो छ, अहिले अब चिन्नुहुन्छ होला, उहाँले चिन्नुहुन्छ। यो मेरो हजुरआमाको फोटो पनि छ अनि मेरो हजुरबाबाको फोटो पनि छ।
हुन्छ, अरू के भन्नु छ तपाईँलाई?
हस्।
अरू केही भन्नु छैन, यति भन्नु छ।
हुन्छ है।
हस् म्याम।